कतातिर जान लाग्यो नानीहरू? स्कुल हो? कहाँ हो स्कुल? बडडाँडा। अरे जेठान साहबले मेरो फोटो राखेर फेसबुकमा हाल्नु भएको रहेछ, एकदम मिस गरेर। जानु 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 जानु। वाह, दामी दामी खतरा। यो काट्के खोलाको स्थिति एकदम खतम छ। उवालाई एक खालको एकदमै प्रभाव पार्ने, यसको कारणले गर्दा एकदमै पछि पार्ने भनेको चाहिँ झोला छ, डोको, भाउजूले डोको लिएर आउनु भएको छ। हेलो साथीहरू, welcome back to my YouTube channel MGR गोर्खुमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आज एकदम स्पेसल दिन रहेको छ। स्पेसल दिन भनेपछि केही पनि होइन, फेरि त्यस्तो हो। म आज चाहिँ घर जाँदैछु होइन, पहाड जाँदैछु, रोल्पातिर जाँदैछु। यहाँ तराईको गर्मीले एकदम सतायो, त्यही भएर चाहिँ म चाहिँ लाग्दैछु चिसो भएको हावा भएको ठाउँतिर होइन। साथीहरू, भिडियोलाई हेर्दै गर्नु होला होइन। जाँदैछु, बाटोमा भिडियो बनाउँदै जानेछु र घर पुग्दासम्म भिडियो म बनाउनेछु। भ्लग हेर्दै गर्नुहोला साथीहरू। मेरो सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने लाइक गर्नुहोला होइन, कमेन्ट गर्नुहोला के कस्तो भइरहेछ एमजिआर गोर्खुको भिडियोहरू होइन। यस्तै छ के गर्ने होइन, नर्मल भइरहेछ। ओके साथीहरू, ल let's see. र केटाहरू सुतिरहनु अझैसम्म होइन, फुच्चीहरू यहाँ लास्ट अल्छी खाने यार, के गर्नु, खतम छ। बाहिर उज्यालो भइसक्यो हेर चाहिँ। अनि यहाँ यस्तो छ, आज चाहिँ टक्क तल प्यान्ट कालो लगाएको छु, माथि हल्का पातलो कपडा लगाएर गइरहेको छु होइन। झोला रेडी भइसकेको छ, यो लगाएर जाँदैछु। अनि यो चाहिँ लगाएन मैले, एकदम ठुलो भयो है, सामान केही पनि छैन, त्यही भएर झिझो लाग्यो, मैले लगाएन। यो पर्स यहीँ रहेछ मेरो होइन। ल ओके, म चाहिँ गाडी वेट गर्दैछु, 6 बजी गाडीमा जाने हो। यहाँनिर सिधै सुलीचौरा, सुलीचौरादेखि सिधै उवा, त्यसपछि घर, त्यसपछि उतै बस। झोला प्याक भइसक्यो, झोला है। सामान चाहिँ यो हो, भारी छ यार, कलाएर यति छ सामान। र दिदीहरू कता जाँदै हुनुहुन्छ हो? त्यहाँहरू पनि रोल्पा जाँदै हुनुहुन्छ होला I think. म बहुत खुसी हुनेछु यार, किनभने चाहिँ घर जाँदैछु नि त यार है, आफ्नै जन्मभूमि आफ्नै कर्मभूमि ठाउँतिर होइन। ए एकदम रमाइलो हुनेछ साथीहरू होइन। टक्क लगाएर साँझसम्म पुगिन्छ होइन, यताउता है धुलो खाएर भए पनि झरेर भए पनि है मजाले पुगिन्छ होइन। भोलिदेखि चाहिँ फेरि गाउँतिर यताउता केटाहरूसँग होइन, साथीहरूसँग ग्यादरिङ प्रोग्राम हुन्छ होइन, मजा आउँछ। Okay, let's see. Now we just Lamahi bus park. अहिले चाहिँ हामी लमही बस पार्क के हुँदैछ यहाँनिर?
नेपाल।
लमही बजार। ल अहिले चाहिँ भालभङ आइपुगेछौँ है। यहाँदेखि मान्छे चढ्दैछ, फेरि अब टक्क लगाएर जानु पर्यो, झ्याप लाएर। भलग बन्दैछ भलग।
चिसो पानी पिउनु पऱ्यो यसो गाडी रोकेर यहाँनिर। बल्ल गोराइदेखि आएको चिसो पानी खानु पाइयो। अब लास्ट पिसाब फेर्न जानु पऱ्यो कता झाडीतिर। ओ कतातिर जानु लाग्यो नानीहरू? स्कुल हो? कहाँ हो स्कुल? बडडाँडा। कहाँबाट आएको हो? कति क्लाससम्म छ बडडाँडा? 11 यहाँ। ए विद्यार्थी नानीहरू है पानी खाँदैछन् स्कुल जानु। ल साथीहरू, म फाइनली सुलचोर बजार आइपुगेँ है। अब चाहिँ अर्को गाडी पक्र्नु जान लाग्यो अर्को ठाउँमा। एटलिस्ट सुलचोर बजार पनि सुनसान छ हल्का, ठिक छ, रमाइलो यताउता। बाइक छैन यार, ल्याइन।
कहाँ ब्लग बनाउने हो क्या?
के भलक सलक होइन, के छ त कति यार?
एकदम ठिक छ यार ब्रदर यार।
ए कहाँ हो तिम्रो दोकान? बसौँ न यार एकछिन, फकाइ मार्नु त कहिले।
ठिक्कै मिस गरिरहेको थिएँ अघि नै के बिहान कि ठिक्कै उ गरेँ।
ल फाइनली चाहिँ म सुलिचोर बजार कान्छाको दोकानमा आइपुगिसकेको छु होइन। कान्छा चाहिँ यहाँ छ टक्क लगाएर मेरो साथी है, झ्याप लगाएर मोटा यार पुरा।
ल है, साथीको लागि चाहिँ एकदम
के छ त नि, बाघ छ त यार छातीमा त यार। ल ठिक छ, अब यसो हल्का ग्यादरिङ प्रोग्राम हुन्छ यहाँनिर फेरि।
यही फोटो हेरिरहेको थिएँ क्या अहिले। ए के
अरे जेठान साहबले मेरो फोटो राखेर फेसबुकमा हाल्नु भएको रहेछ, एकदम मिस गरिरहेको छु जेठान। ल यहाँ साथीको मोबाइलमा देखेको होइन फेसबुकमा। ल अनलाइन हुनुहुँदो रहेछ, म एकैछिन बोल्छु जेठानले। ल ल जेठान एकदम मिस गर्दैछु यार तपाईँलाई पनि। ल ओके। बोल न यार, के छ त नि अहिले हालखबर कस्तो चलिरहेको छ व्यापार बिजनेस यताउता?
एकदम ठिक छ यार। व्यापार बिजनेस दिनमा 40-50 हजार व्यापार हुन्छ यार। पैसा कहाँ हाल्ने हो? यस्तो चाहियो भने चाहिँ है यसो सम्पर्क गर्नु होला नि त हाम्रो सेमसर सरसँग होइन, कन्ट्याक्ट राखिदिनु होला होइन, म टक्क हालिदिइहाल्छु।
गुड यार।
अरू त यस्तै छ रोल्पातिरको यार, अलि चल्ने
रुनिबाङको एकदम है सबभन्दा एकदम पुरानो पहिलेदेखि चल्दै आएको दोकान होइन।
फेमस दोकान है, क्वालिटी पुरै आनन्द सी फ्यान्सी स्टोर छ है।
दोकानको नाम के हो अरे? आनन्द शिव फ्यान्सी स्टोर है। आउनु होला तपाईँहरू।
एकदम खुसी लागेको छ इन्डियन लाउरे मेरो बेस्ट साथीसँग भेटिँदाखेरि चाहिँ एकदम खुसी लागेको छ होइन।
एकदम हामी पहिला सँगसँगै ग्वाला बस्ने, यताउता खेल्ने होइन, ओखर खेल्ने, यताउता एकदम हुन्थ्यो। याद आउँछ बेला बेलामा, एकदम मिस गर्छु।
म हेर्ने मिस गरेर हुन्छु साथीलाई होइन।
कल गरेर एउटा बङ्गरङ्गी बड्डालाई।
बकरी बदला यार अन्न छैन माकुरीमा।
हो हो जाँदैछु अब पारिपट्टिबाट गाडी चढ्नु पर्यो। अहिले चाहिँ म सुलचोर र रुनिबाङ बिचको झोलुङ्गे पुलमा छ, झोलुङ्गे पुलमा पार्कमा आइपुगिसकेको छु है साथीहरू। अहिले चाहिँ रुनिबाङको बस पार्कमा हो। अब चाहिँ जानु लाग्छ, 12:30 बजे गाडी हो। मान्छेहरू ढिलो भएर अलिक ढिलो भइरहेको छ। जस सब जाने हो, दामी छ। ओहो कता गछ।
काका ल झोला रहेछ, झोला लाउँदै।
ल राम्रो छ है, बाटो ठिकै छ नि होइन?
यहाँनिर चाहिँ डोजरले बाटो खन्दो रहेछ, डोजरले, त्यही भएर बाटो बिग्रेर खतम छ यारमा। कतिखेर पुग्ने हो, गएर ढुङ्गा सुङ्गा फाल्नु पर्यो। चढ्छ गुरु गाडी? ल चढ्छ। ल हेरौँ त, ड्राइभर गुरुजीले गाडी चढाउने भन्नु भएको छ, कसरी चढ्छ हेरौँ। एकदम मुस्किल छ, खतरनाक बाटो भएको छ। माथिबाट त डोजरले पुरा फालेछ के, गएर पिटौँ क्या हो भन्ने नमिल्ने होइन, के भन्नु त अब। यस्तोमा चढाउनु पर्ने भयो यार। ल ल ल ल ल ल ल ल ल ल, जानु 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 जानु। वाह दामी दामी, खतरा, ओ खतरा खतरा। ल ओ my God, यस्तो रोडमा चढाइदियो यार, यस्तो रोडमा यार। आम्मामा, डेन्जर डेन्जर फाइटर ड्राइभर रहेछ यार। गाडी पनि फाइटर, ड्राइभर पनि फाइटर। वेट, सातो गयो यार मेरो त यार। हेट, गाम खोला चाहिँ यता पर्छ है, त्यो देखेर आएको चाहिँ गाम खोला हो। यो सिउरी ए जानु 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 जानु। ओ my God, ल ल ल ल ल। यो काट्के खोलाको स्थिति एकदम खतम छ। उवालाई एक खालको एकदमै प्रभाव पार्ने, यसको कारणले गर्दा एकदमै पछि पार्ने भनेको चाहिँ यही काट्के खोला हो। खतम छ होइन, एकदम बर्खा लागेकै छैन, फेरि पनि यस्तो आइसकेको छ बाढी, एकदम जनजीवन कष्टकर भइरहेको छ यार। है।
गाडी त तस्पुरी
जालो।
जिउ लङ्गेर खान्छ त जिउको त घेरो गाडी भङ्ने।
ओके गाइज, फाइनली चाहिँ गाडीको यात्रा खतम भइसकेको छ। अब म यहाँदेखि दुःख लाग्दो कुरो हिँडेर जानुपर्छ। केही छैन, हिँडेर जाम्ला। अब यहाँदेखि उतातिर चाहिँ माथितिर जान्छ गाडी, उतातिर रोड चाहिँ छ हाम्रोतिर पनि, तर गाडी जाँदैन, बुकिङ गाडीहरू चलिराख्ने रहेछ। अब यहाँदेखि चाहिँ 11 नम्बर गाडीमा जानुपर्छ, 11 नम्बर होइन। स्यात्त लाएर ऊ यतातिर चाहिँ यो गाउँतिर माथि उकालो लाग्नुपर्छ। भारीहरू यतै छ, अहिले भाउजूले आएर लिनुहुन्छ। म त यो ब्याग र यो लगेर जानु पर्ला। मलाई चाहिँ फाइनली बाटोमा भाउजूले लिन आउनु भएको छ। अब हामी जान्छौँ उकालो, पानी परिरहेछ, प्लास्टिक छैन, यस्तै भिज्दै भिज्दै जानु पर्ला। झोला छ, धोको भाउजूले धोको लिएर आउनु भएको छ, त्यसपछि जानुपर्छ। अब स्वात्त उकालो जानुपर्छ।
जाम जाम औरौ। साह्रै थकाइ लाग्यो उकालो जाँदै। यत्रो उकालो। सकिन्न यार उकालो, लास्ट गाह्रो भयो। पसिना आएर नसकिँदो रहेछ यार। गाउँघरमा धेरै नबसेपछि उकालो हिँड्नै मुस्किल भइरहेछ यार। भोलि पर्सिदेखि अलिक सहज हुन्छ। ल त अब नजिक नजिकै छ घर आइपुग्न। ओहो, ल म चाहिँ अब फाइनली घर आइपुगिसकेको छु होइन। साँझ पर्न लागिसक्यो। This is my home होइन, मेरो घर हो पछाडिको। मासु पनि तङ्गिरहेछ माथिनिर। अब चाहिँ भिडियो कस्तो लाग्छ साथीहरू होइन, भोलि फेरि अर्को भ्लगमा भेटौँला होइन। भोलितिर अझै भिडियो हाल्नेछु, डेली भिडियो जति सक्दो हाल्नेछु। यो भिडियोलाई हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। र सम्पूर्ण साथीहरूले भिडियोलाई एकदम हेर्नुहोला, सब्सक्राइब गर्नु न प्लिज होइन। तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै हेल्प हुन्छ, मजा आउँछ होइन। अझै धेरै मेम्बरसिप मेरो हुन्छ, पार्टनर होइन। त्यही भएर साथीहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब अर्को चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ। तबसम्मका लागि MGR Gorkha YouTube च्यानललाई पनि हेर्दै गर्नुहोला। Okay, bye.